म जिएको संसार खुसी हुन सकोस्, ताकि कसैलाई काँडा बनेर जिउन नपरोस्, होइन त बजै? हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई, जय मसीह। अनि तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। यतिखेर यस समयमा चाहिँ हिजो अस्तिको समयहरूमा चाहिँ यस्तै खेतहरूमा चाहिँ धेरै व्यस्त भइयो। अब चाहिँ म आजको दिन चाहिँ बुढाबुढी आमा बुवाहरूले गर्ने काम गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, मेरो बजै हुनुहुन्छ, दुईटी बजै हुनुहुन्छ, यसै हेर्न सक्नुहुन्छ है। बजै कस्तो राम्रो छ नि बजै, बिउ आउँछ नि।
आउँछ
हेर्नुहोस् है साथीहरू, बिउ काट्दाखेरि बब्बाल आउँछ क्या त। यो के भन्छन्, यो पानी हालेको छैन, बिना पानीको पनि सुक्खा आउँछ।
अरू
तर यो चाहिँ हिले बिउ होइन, धुले बिउ हो, धुले बिउ एकदम राम्रो आउँछ।
नै सबको भन्दा बिउ सजिलो कि तेरो रहेछ कि उसको माथि छोराको।
त्यहाँ पनि आउँथ्यो राम्रो।
त्यहाँ पनि यस्तो पानी नहालेर कारेको
मैले भनेको थिएँ उनीहरूलाई, हिले भन्दा त धुले राख्नु के कस्तो राम्रो हुन्छ अनि भनेर भनेको।
कति थियो पहिला पहिला हामीले धुले त राख्थ्यौँ फेरि।
अल्छी गर्नुहुन्न कि, सबै चिजमा हामीले जाँगर गर्नुपर्छ कि। यो जब मैले 3 भारी लिएको, 3 भारी लिएर यत्रो सबै मैले पुरै छापो हालेको क्या, कति रमाइलो हो त्यो। एक्लै हुन्न क्या भनेर मैले आशै मरिसकेको थिएँ यसमा त। बिउ हेर्नु त अहिले एउटा थिएन कि।
पहिला थिएन नि, कति थिएन, अहिले भरिको रहेछ।
यो चाहिँ 606 को बिउ हो है साथीहरू। यस्तो यस्तो छ कि हेर्नु त, आहा कस्तो राम्रो ल सरी गोरुङ्गो छ।
अहै
उतातिर देखाएको थिएँ, उता परेको आफैतिर देखियो, यतातिर देखाएर हेर्नुहोस् है बजेले समात्नु भएको क्यामेरा।
यता
यस्तो यस्तो ठाँ यस्तो म गोड्छु यस्तो। भन्नु न बजे के भन्दैछ बोल्नु।
के भन्नु जान्न के मलाई।
मैले त दुईवटा हातले गर्दैछु, दुईवटा हातले गर्दैछु।
राम्रो देखिँदैछ माथि उचालेको नि बिउ त।
हाम्रो फुपूले पनि हेर्नुहुन्छ कि
आँखा पनि चिम्लिक्क भएका घामले मेरा
यहाँ त पानी पर्दैन, यस्तो छ, गाह्रो छ जिन्दगी।
सुक्खामा बस
अनि सुक्खामा हामी त बस्ने यस्तै छ, तराईमा के गर्नु।
जान्नु पनि नसक्ने बजेको नजानेको बिहा
कति गरुङ्गो छ यो लट्ठी, समातेको त्यत्तिकै छैन के, एकदमै भारी छ। अनि बजैलाई गरुङ्गो भयो भनेर भन्नुभएको थियो। हेर्नुहोस् यस्तो चलिरहेको छ। हेर्नुहोस् साथीहरू, तपाईँलाई चाहिँ सन्चै आरामै एकदम सम्झेको छु है। म चाहिँ एकदम व्यस्तता, कामको व्यस्तता भएको कारणले गर्दाखेरि तपाईँसँग यो भिडियो अपलोड गर्न पाएको छैन। अनि किनभने यत्तिकै काम पनि त गर्नु पर्यो होइन, दुईतिर काम गर्नु पर्यो। अझ बिहानखेरिको समयमा त अझ छोराछोरीलाई सताउनु पर्यो, खाना खुवाउनु पर्यो, खनजोत गर्नु पर्यो। कहाँ सजिलो छ र जिन्दगी,
एक्लो जिन्दगी।
एक्लो जिन्दगी साह्रै गाह्रो छ। म जिएको संसार खुसी हुन सकोस्, ताकि कसैलाई काँडा बनेर जिउन नपरोस्, होइन त बजै? ए पहिला पहिला त कति हो कति हो रोपिन्थ्यो। अझ मैले रोपेको भिडियो त अझ खासै हेर्नु भएको छैन होला सायद है। अब हाम्रो यहाँ रोपाइ हुनेछ क्या, पुरै यति खतरा हुनेछ, हेर्नुहोस् जग्गा यति धेरै हुनेछ। मैले रोपेको भिडियो तपाईँको अगाडि हाइलाइटमा ल्याउने छु, हाइलाइटमा खतरा।
हेरो हेरो गयो बैरागतिर बिचरा साथी रहेनछ।
ल के ढुकुर नि, सबै कुरा पैसा रहेछ, पैसा।
यदि पैसा थिएन भने त जिन्दगी रहन्छ।
चेली पनि पचाउने पैसै त हो फेरि।
पैसा नभए काम चल्ने छैन।
पैसा नभए त मान्छेको कामै छैन।
आया हातै गली जान्छ यहाँ साथीहरू।
पैसा हुने भने।
हेर्नुहोस् है साथीहरू, एकदम हात दुखाउँछ होइन, तर यो चाहिँ उस्ता उस्ताले समाते यस्तो बनाउँछ होइन, सक्दैन नि। अनि मैले चाहिँ यसलाई एकदम भारी तरिकाले, एकदम भारी ओजन छ कि होइन, यसरी तपाईँलाई देखाइरहेको छु। आजको भ्लग चाहिँ यहीँसम्म हुनेछ। थोरै छोटो भए पनि नभन्नु होला, किनभने म तपाईँको नजिकै रहेर यत्तिकै अनि तपाईँलाई मनपर्छ होइन मैले लिएका भिडियोहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। म तपाईँको आफ्नै भाइ यहाँबाट बिदा हुनेछु। Bye bye.